ल रे भाइ, के गरेर गयो भनेर सोधेको, काम त केही छैन। सुत्नुहोस् सुत्नुहोस्, त्यसो गरेर कसो होला?
ब्याट्री नै छैन त्यसो।
ए मदन बहादुर, एउटा कुरा सुन्यौ?
के
फेरि यो कोठामा अर्को एउटा खाट थप्ने भयो नि, एउटा कैदी फेरि थपिँदैछ यहाँ।
हो त्यो रिमोटमा ब्याट्री छैन भने?
भगवान्, एउटा कुरा जहिले पनि दुईचोटि गर्नुपर्छ। यो कोठामा अर्को पनि एउटा कैदी थपिँदैछ अरे क्या, एउटा खाट थप्नु पऱ्यो अरे फेरि।
ए अब जेलमा कैदी नथपे अरू को थपिन्छ त? थपिन्छ क्या?
ए उसै त उहाँ रातभरि मान्छे घुरेर कस्तो गाह्रो छ, तिमी पो भाग्यमानी रहेछौ, कान सुन्दैनौ। मलाई उहाँ कस्तो गाह्रो छ राति सुत्नलाई घुरेर। अब हुँदा हुँदा कुन दिन त यो नेपाल सरकारले एउटा खाटमा दुईजना कैदी सुताइ भन्ला। त्यो नयाँ कैदी मसँग सुत्न आयो भने त गाह्रो हुन्छ, पसिना गनाएर लोग्ने मान्छे हो, रातभरि सुत्न सक्दैन।
असरी कराइरहनु पर्ने कि
हो आए ऊ हेर्दाखेरि नै घुर्ला जस्तो चाहिँ हेर्दा। उसलाई त यो ठुल्लासँग सुत्न पठाउनु पर्ला जस्तो, त्यसो गरेर कसो होला?
ल यहाँ बेड त खाली छैन, सबैजना यहाँ मिलेर बस्नु है, उहाँलाई पनि मिलाएर राख्नु है।
दाइ म यहाँ बसौँ है।
बसौँ बसौँ।
ए त्यहाँ हुँदैन, त्यो मेरो खाट, त्यहाँ म बस्दिनँ।
बस्नु भइहाल्छ नि,
ए बाबा, म बुढो मान्छे सुत्ने ठाउँ यो, म एक्लै सुत्छु। त्यहाँ हुन्छ।
बस्नु भइहाल्छ।
यो म।
यहाँ बस्नु, यहाँ बस्नु बस्नु।
पुरै मान्छे हेर्दाखेरि मान्छे मार्ला जस्तो छ बिचरा।
चुप।
भाइ के मुद्दामा जेल पर्नु भयो?
बुवा साथी साथी झगडा पर्यो अनि प्यास्तोलले मैले एउटा साथीलाई
पेस्तुलले साथीलाई मारेको, मान्छे नै मारेको,
भएर मारेर यहाँ जेलमा आउनु पर्थ्यो, मान्छे मारेर चाहिँ आउनु पऱ्यो नि। तिमी पनि कस्तो
नगर्न पर्ने रहेछ बुवा।
अनि तपाईँले त्यो मान्छे मार्ने पेस्तुल चाहिँ कहाँ पाउनुभयो नि?
पेस्तोल पाउनलाई त के गाह्रो छ र बुवा। द्वन्द्वको बेलामा देशभित्र ठुला साना हतियारहरू धेरै भित्रिए। ठुला हतियारहरू अहिले कन्टेनरमा बन्द छन्, साना हतियारहरू त यत्र तत्र जसको हातमा पनि पाइन्छ। अझ बुवा तराईको कुरा गर्ने हो भने त 10-15 हजार रुपियाँ खर्च गर्ने हो भने भनेकै ठाउँमा ल्याइदिन्छन्।
ओहो, भनेकै ठाउँमा पेस्तोल किन्न पाइने? आमै, यस्तो पेस्तोल बन्दुक जस्तो हात हतियारहरू आलु प्याज किने जस्तो जहाँ पनि किन्न पाइने भयो भने त बर्बाद भइहाल्यो नि। कसरी हुन्छ देशमा शान्ति?
हो नि,
यता तराईमा अब आफ्नो हकहितको लागि, अब आफ्नो समान अधिकारको लागि सदियौँदेखि गर्दै आइरहेको भेदभावको अन्त्य गर्नको लागि राजनीतिक पार्टीहरूले आन्दोलन गरेर आवाज उठाए। ठिक छ, उठाउनै पर्छ। राजनीतिक पार्टीले के आवाज नउठाए कसले उठाउने, होइन?
हो नि,
तर एउटा कुरा विचार गर्नुपर्ने के भनेदेखि त्यस्तो आन्दोलन गर्दाखेरि गलत तत्त्वहरूले हात हतियार लिएर भित्र छिरेर डङडुङ पड्काएर विध्वंस गरिदिनु पनि सक्छ। त्यो बेला मान्छे सान्छे मरेर विध्वंस भएपछि धोका दिनेलाई के भन्नु र खोइ भनेर अनि काम लाग्छ, होइन? त्यसैले यो हात हतियार भनेको चिजमा एकदम सतर्क हुनैपर्छ।
हो।
हेर्नुहोस्, यो हात हतियार भनेको यस्तो चिज हो जुन जसको हातमा परे पनि त्यसमा चाहिँ एउटा हतियारको मात चढिहाल्छ। त्योबाट त्यो मान्छेबाट एकदम उत्पात गर्न थालिहाल्छ त्यसले। यस्तै विषयमा गोविन्द बहादुर मल्ल गोठालीजीले लेख्नुभएको कृष्ण र खुकुरी भन्ने एउटा कथा पढिरहेको हेर्नुहोस् मैले। यो कथामा कृष्ण भन्ने एकजना कमजोर खालको एकजना पात्र हुन्छ है। उसले एउटा नयाँ खुकुरी किनेर ल्याउँछ र घरमा ल्याएर खुकुरी यसो झिकेर खुकुरी नचाउन थाल्छ। नचाउँदा नचाउँदा उसको हतियारको मात चढ्न थाल्छ उसमा है। अनि यसो हेर्दाखेरि नजिकै आफ्नो श्रीमती सेतो गर्दन देखाएर सुतिरहेको देख्छ है, देख्छ। अनि त्यसपछि हातमा हतियार चलाउँदा चलाउँदा स्याट पारेर हतियार खुकुरी त आफ्नै श्रीमतीको गर्दनमा पर्न जान्छ। राम्रो भयो त? राम्रो भयो? हतियारले राम्रो भयो? हो, त्यस्तै हो। हाम्रो देशमा पनि जताततै यस्तो हात हतियारहरू आलु प्याज किने जस्तो जताततै भेटाउन सकिने भयो भने त देशमा कसरी शान्ति हुन्छ? हुन्छ शान्ति?
त्यसकारण सरकारले पनि देशमा छरिएको सबै साना ठुला हात हतियारहरू सबै आफ्नो नियन्त्रणमा लिनुपर्छ। यसको लागि सबै राजनीतिक पार्टीहरूले पनि सहयोग गरिदिनुपर्छ। सबै राजनीतिक पार्टीहरूले पनि हात हतियार आफूले लिएर बस्न थाल्यो भने त कसरी शान्ति? झगडै झगडा झगडै झगडा हुन्छ। देशलाई कसरी हुन्छ? देशमा शान्ति स्थापना गर्नु परेन, देशलाई सुख दिनु परेन, जनतालाई सुख दिनु परेन, हात हतियार लिएर बस्नुहुन्छ।
साह्रै राम्रो कथा सुनायो मदनबहादुर तिमीले। तिमी र लौरे भाइ यो जेलमा आएपछि मलाई त घरमै बसे जस्तै आनन्द भइरहेछ। बलिलो राम्रो राम्रो कुरा सुन्न पाइयो क्या। भगवान्ले पनि ए हरिबहादुर त त साह्रै एक्लै भएछ है बा भनेर मेरो सबैभन्दा मिल्ने छिमेकी भनेर तिमीलाई छानेर पठाइदिएको जस्तो लाग्यो। तिमी अब सधैँ बस्यो है, त्यसो गरेर कसो होला?
चुपो लाग, चुपो लाएर बस। राम्रो कुराहरू त मनले सुन्नु पर्यो नि, मनमा राम्रोसँग भित्र गर्ने गरी सुन्नु पर्दैन। कराएको छ कराएको छ खालि।
असाध्यै रमाइलो हो। मलाई त तिम्रो कुरा सुनेर दोहोरी गीत सुने जस्तै भएर निन्द्रा लागेर।
अर्का कागज नआउँदै त चत्रु मर चत्रु।
काखमा तरुनीको टाउको राख्नु पल्क्या बुढो, हाम्रो टाउको के राख्नु दिन्थ्यौ त? हाम्रो टाउको त तिमीलाई फर्सी जस्तै लाग्यो होला, बुढो बुढो।
कस्तो खराब मान्छे भने। हेर्नुहोस् भाइ, त्यसैले यो हात हतियार खेलाउनेतिर कहिल्यै नलाग्नु। सङ्गत भनेको राम्रो राम्रो कुराको गर्नुपर्छ, हतियारको सङ्गत कहिल्यै नगर्नु है। बेकारमा फसेन, दुःख भएन, परिवारलाई दुःख, आफूलाई दुःख। के हो निस्बिक्री दुखे जस्तो छ नि,
हेर्नु न, ज्वरो आएको जस्तो छ।
ज्वरो आएको जस्तो छ, के हुनु हो?
ज्वरो आएको जस्तो छ।
ए ज्वरो भने त्यही त। ओहो हो रहेछ त, ज्वरो त बेस गर्नु पो आएको रहेछ त। जिउ पनि रातो छ, जिउ पनि तातो छ। हेत्तेरी ल, ज्वरो आएको बेलामा जिउ त्यसो तातो भएको फेरि तातो पानीले के सेक्या नि, तातो माथि तातो। त्यसो गर्नु हुँदैन, बरु स्वास्थ्य चौकी लगेर एकपल्ट जचाउनु लानु क्या, आफूले जाने काम पो गर्नुपर्छ। अब डाक्टर कम्पाउन्डरको काम आफूले गर्नु खोजेर हुन्छ, लानु ए बाबु जानु
आफूले जाने काम त अब गोद्ने, अपहरण गर्ने, पैसा लिने, अब गोदाइ खाने, त्यस्तै त हो नि उसले आफूले जाने काम त। आफूले जाने काम गर्दाखेरि यसरी मजाले गोदाइ खाइहाल्यो, अब के जाने काम गर्नु।
गरेर खालि हाँस्या छ। तिमी चुपो लाएर बस हरिबहादुर। अब बिरामी मान्छेलाई झन् दुख्ने गरी वचनले झ्वास्स झ्वास्स घोचिरहन्छ। बिरामी मान्छेलाई त अस्पताल लगेर नदुख्ने गरी सियोले च्वास्स पो चोच्नुपर्छ।
ए यो ज्वरो आएकै होइन, ए ज्वरो आयो भने अनि काखीमा प्याज राखेर बस्यो होला न, ज्वरो आयो भने अनि पुलिस लिएर गयो, स्वास्थ्य चौकी जाने भन्यो, गाउँ गाउँ डुल्यो, अनि भट्टीमा गयो, गहुँले झोल खायो, अनि पुलिस पनि त्यस्तै हो, पैसा भएपछि नि पछि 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 लगाएर हिँड्दो रहेछ, ऊ पनि जान्छ भट्टीमा। ए होइन होइन, यो पल्ट चाहिँ ज्वरो आएको होला, पहिले पहिले सबैले तर्साएर खाइरहेको, यसपालि गोदाइ खायो, सातै गयो यो मान्छेको। अब यसलाई के गर्नुपर्छ थाहा छ? डोकोले छोपेर अनि त्यसपछि पानी हालेर नुहाइदिनुपर्छ, अनि त्यसको सातो फर्किन्छ। त्यसो गरेर कसो होला?
त्यसो गरे कसो होला, त्यसो गरे कसो होला, कसो होला। हेर हरिबहादुर, अहिले लाउरेको आड लिएर यसको विरुद्धमा धेरै नबढ। भोलिपर्सि हामी लाउरे भएर म त यहाँबाट छुटेर गइहाल्छु, त्यसपछि उसैको फेला पर्लौ। त्यसो गरे कसो होला खालि।
हेर तिमीहरू चाहिँ जिउ मास्ने बेच्ने अभियोग लाएर 12 वर्ष जेल परेको, म त चोरी केसमा 1-2 वर्षमा छुटिहाल्छु। म त्यसै हिसाब नगरिकन त्यसै बोल्छु र म।
मदन दाजु, हड्डीमा चोट लागेको छ, उहाँलाई एकचोटि हस्पिटल लगेर चेकअप गरौँ।
के भन्नुभयो?
चोट लाग्यो जस्तो छ, हस्पिटल लैजाउँ भनेको एकचोटि।
ए हुँदैन हुँदैन क्या, आफैले गोदेर आफैले के ओखती गरेर लगाउनु, फेरि ओखती गरेर आफूभन्दा बलियो भयो भनेदेखि त फेरि आफैलाई भोलि पर्सि पुङ पुङ दिन्छ यसले।
ए हो,
हेर मान्छेको छोरोलाई इख र सर्पको छोरोलाई बिख भएन भने त के काम लगाएर कुटेपछि त कुटे कुटे गर्नुपर्छ।
चुप लाग। होइन हौ दाजु, निकै चोट लागेको छ, एकचोटि हस्पिटल लिएर जाउँ, चेकअप गरौँ।
हस्पिटल लैजाउँ अरे? ओहो लाहुरे भाइ, तपाईँ त गजबको मान्छे हुनुहुँदो रहेछ। पहिला आफैले बेस गर्नु गोद्नुसम्म गोद्नुभयो, अब आफैले फेरि हस्पिटल लानु पऱ्यो भनेर भन्नुभयो बा। स्याबास बा, यस्तै हो, रिस भनेको पाल्नु हुँदैन, होइन? रिस भनेको पाल्ने होइन, उहाँ डाँडामा लगेर फाल्ने रिस त। तपाईँले ठिक गर्नुभयो।
ए होइन,
हो ए ठिक, स्याबास तपाईँलाई है। हेर्नु ए ठुल्दाई भाइ, तपाईँ अस्पताल जानुहोस्, हेर्नुहोस् यहाँ बसेर यसरी हुँदैन, जानुहोस् जानुहोस् जानुहोस्,
ए स्याबास होइन।
बरु मै सहयोग गर्छु उहाँलाई।
जानु उठाइदिनुहोस्।
जाउँ बरु।
ए घाउमा पऱ्यो, ए घाउमा छोला हातले दुखिया माथि झन्।
खै चप्पल ल।
ल ल,
ए यो नाङ्गे के यो लगाएर लगाउँथ्यो। ओ खुचिङ खुचिङ झगडा गर्ने बेलामा आँखा देखेन, अहिले आया आया भन्छ।
चुप लाग त।
यसलाई यस्तै गर्नुपर्छ। यसलाई ओखती गर्नै नहुने, ठिक भयो भने त हामीलाई खतम परिहाल्छ नि।
ये कपालभाति प्राणायाम 5 मिनट से धीरे धीरे प्रारंभ करना। प्रारंभ में पेट थोड़ा दुखेगा, कमर में दर्द है तो धीरे ही करना, कमर भी दुखेगी नहीं तो। और धीरे धीरे अभ्यास बढ़ाते हुए 15 मिनट तक अभ्यास और बढ़ा देना यदि मोटापा बहुत ज़्यादा है तो। फिर अग्निसार बीच में कर लेना, श्वास को बाहर छोड़ देना, बाहर रोक देना, पेट को अंदर खींचना, ढीला छोड़ना। तो ये अग्निसार की क्रिया। कपालभाति में श्वास को बाहर छोड़ना
कस्तो खोकी लाग्यो, कस्तो खोकी लाग्यो।
और अग्निसार क्रिया में बाहर छोड़ के बाहर ही रोक दिया और पेट को अंदर खींचा, ढीला छोड़ा। कुछ लोग कपालभाति कर रहे हैं लेकिन ठीक से नहीं कर रहे, बोले स्वामी जी लाभ नहीं हुआ, कपालभाति तो क्या वेट कम नहीं हुआ। मैंने कहा कैसे किया?
ए मदन बहादुर, ए के योगा हेरेर नि? ए बिहानै योगा बेलुकै योगा, यो त दाल भात खाए जस्तो भयो। योगै हेऱ्यो, योगै गऱ्यो, योगै खायो, योगा नै सुत्यो। ए बरु यसो गीत सित लाउ न, त्यसो गरे कसो होला?
तिमी हल्ला नगरेर चुप लगाएर बस न। यस्तो राम्रो कार्यक्रम आइरहेछ, स्वास्थ्यलाई फाइदा हुने, के चाहियो तिमीलाई?
होइन हौ मदन बहादुर दाजु, यसो समाचार पनि हेरौँ न हौ।
समाचार
भयो समाचार पनि हेरौँ न।
खोइ के हेर्ने समाचार पनि, खालि हत्या, हिंसा, बन्द, आतङ्कको मात्रै समाचार दिन्छ। मलाई त यो समाचार हेर्न पनि डर लाग्छ।
के भने अरे?
समाचारमा खालि हत्या, हिंसा, लुटपाट मात्रै आउँछ भनेर हेर्नै डर लाग्छ भन्दैछौ।
ए त्यसो भनेर हुँदैन, सधैँ समाचार नराम्रो नराम्रो मात्रै कसरी आउँछ र, होइन? देशमा सबै नेताहरूले शान्ति सम्झौतालाई राम्रो पालना गरिदियो भने राम्रो समाचार पनि आउँछ नि, होइन? समाचार राखौँ है त।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। संविधान सभा निर्वाचनमा वाम तालमेल नभएकोमा माओवादी अध्यक्ष प्रचण्डले एमाले प्रति आक्रोश पोख्नु भएको छ। उहाँले गणतन्त्रलाई संस्थागत गर्न तालमेलको आवश्यकता रहेकोमा जोड दिनुभयो। निर्वाचन आयोगले संविधान सभा चुनाव प्रचारका क्रममा सरकारी स्रोत र सवारी साधन प्रयोग नगर्न मन्त्रीहरूलाई सुझाव दिएको छ।
ए यो समाचार हेऱ्यो भनेदेखि नेताहरू एकदमै मिले, अब त देश एकदम राम्रो हुने भयो जस्तो लाग्छ। भोलिपल्ट फेरि केही कुरा मिल्दैन, कति वर्ष भइसक्यो मिला मिला जस्तो नमिला नमिला जस्तो। वा यादीहरू
नकराउ न, उसले त कान सुनिँदैन, यता पनि कराइरहेको थियो, यता हल्ला गरिरहेको छ, चुप लगाएर बस्न।
त्योभन्दा राम्रो समाचार त मै भन्छु, मेरो कुरा सुनिरह न।
समाचार हेर्नु मोरा।
म त सुन्छु, यो तिमीहरू सबैजना बसेर समाचार सुन है, अनि राम्रो राम्रो समाचार आयो भने हिजो यसो यसो भएको थियो भनेर सबैजना मलाई एउटा एउटा समाचार भन है। त्यसो गरेर कसो होला?
जहाँ बस्यो भने कराइरहने, हल्ला गर्ने के भन्छ।
म त सुत्छु।
होइन हौ मदन बहादुर दाजु, अब मुख्य समाचार चाहिँ सबै हेरिहालियो अब यसो च्यानल चेन्ज गरेर अरू पनि हेरौँ न हौ।
हो, ठिक छ नि त,
म च्यानल चेन्ज गर्छु है त।
ल।
यिनी लागु पदार्थको कुलतमा नराम्ररी फँसेकी थिइन्, तर उपचारपछि यिनले लागु पदार्थको कुलत चटक्कै छाडिन्। उपचारपछि प्रत्येक व्यक्ति लागु पदार्थको कुलतबाट छुटकारा पाउन सक्छ र नयाँ जिन्दगी प्राप्त गर्न सक्छ। यसैको एउटा उदाहरण हो यिनी शर्मिला बहिनी।
हेर्नुहोस् त दाजु,
कार्यक्रममा स्वागत छ शर्मिला बहिनी।
अब के हो यो, हामीलाई केटी बेच्यो भनेर जेलमा फसाउने केटी होइन त यो?
त्यही त हो नि।
मन्त्री सन्त्री भयो कि क्या हो, अन्तर्वार्ता पो दिन थाल्यो।
जुन बेला म लागु पदार्थको कुलतमा थिएँ, मेरो बाआमाले मलाई उपचार केन्द्रमा पुर्याउनु भयो।
हेर शर्मिला, तिमीलाई पहिला म नार्कोनन नेपालमा स्वागत गर्छु। तिमीले यत्रो समस्या भएर पनि यसबाट निस्किनलाई कोसिस गर्यौ। अब तिम्रो जीवनमा ड्रग्स भनेको लट्ठाउने कुराहरू, यो लट्ठाउने कुराहरू जसले तिम्रो जीवनमा धेरै डिसेबिलिटिजहरू ल्याएको छ, त्यसलाई एबिलिटीमा परिवर्तन गर्नलाई म तिमीलाई बुक 1 देखि 2, 3, 4 यो 8वटा किताब यहाँ तिमीले पढ्छौ र आफ्नो असक्षमताहरूलाई सक्षमतामा बदल्छौ। त्यसपछि अहिले तिमीलाई ड्रग्सको कारणले इनर्जी लेभल कम भएर जिउ दुख्ने, निन्द्रा नलाग्ने हुन्छ। त्यसको लागि म विभिन्न खालको भिटामिन्सहरू म तिमीलाई दिन्छु।
त्यसपछि मैले शारीरिक र मानसिक रूपमा तन्दुरुस्त हुने भिटामिनहरू खान थालेँ। मलाई विभिन्न किसिमका व्यायामहरू गराइयो। शरीरभित्र गढेर बाँकी रहेका लागु औषधि पसिनाबाट बाहिर निकाल्ने उपचार गराइयो। आफ्नो मनलाई एकाग्र राख्ने, आत्मबल बढाउने उपचार गराइयो। अनि 6 महिनापछि मैले लागु औषधिको कुलत हटाउने अध्ययनको प्रमाणपत्र प्राप्त गरेँ।
हृदय विदारक रहेछ उहाँको कथा।
के भन्छ सुन्नु सुन्नु।
त शर्मिला बहिनी, जब तपाईँ नसा लिनुहुन्थ्यो त्यतिखेरका सबै घटनाहरू याद छन् तपाईँलाई?
दाइ, मलाई केही कुरा याद छन्, केही कुरा याद छैन। मैले आफ्नो आमा बुबालाई खुबै रुवाएँ, धेरै रुवाएँ। मेरो बा ब्लड प्रेसरले ढलेर उहाँलाई प्यारालाइसिस भयो मेरै कारणले गर्दा। दुधको भाडा तिर्नुपर्ने बेला मैले उहाँहरूलाई उठ्नै नसक्ने गरेर ढालेँ। पुरा समाजको अगाडि बेइज्जत गराएँ। दुःख त लाग्छ दाइ, साह्रै दुःख लाग्छ।
ए ए यो आफूलाई यो जेल पठाउने यो लक्षण केटीको के अन्तर्वार्ता हेर्नु।
हल्ला नगर न, हल्ला
ओइ
होइन बरु योगा नै भए नि हेरौँ न।
नगर, चुप लगाएर बस एकछिन,
त चुप्प लाएर बस त।
ए योगा भए पनि गीत भए,
चुप लाग न। कस्तो खालको मान्छे रहेछ यो।
ए गीत भए पनि योगा भए लाउ न। ए
ओइ
छि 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 छि।
होइन त्यो नहेरौँ क्या, म टोइलेट गएर आउँछु है।
शर्मिला बहिनी, अहिलेका उमेरका युवा साथीहरूलाई यो लागु पदार्थको विषयमा के भन्नुहुन्छ?
यो त छुने चिजै होइन।
लागु पदार्थले आमा बुबालाई रुवाउँछ, परिवारलाई रुवाउँछ, सामाजिक बेइज्जत भइन्छ। लागु पदार्थले राष्ट्रलाई खोक्रो बनाउँछ। यदि खाने बानी लागिसकेछ भने, लागु पदार्थ सेवन गर्ने बानी लागिसकेछ भने पनि हिजो आज हाम्रो समाजमा यस्ता संस्थाहरू छन् जसले लागु पदार्थको दुर्व्यसनबाट हामीलाई मुक्त गराउने काम गर्छ।
तपाईलाई सबैभन्दा ठुलो पश्चातापको दिन कुन लाग्छ?
मैले दुईजना निर्दोष मान्छेहरूलाई जेलमा पठाएको थिएँ। केटी बेच्ने आरोप लगाएर मैले उहाँहरूलाई जेलमा पठाएको थिएँ र अहिले पनि जेलमै हुनुहुन्छ उहाँहरू।
आवाज अलि ठुलो गर्नुहोस् त, आवाज ठुलो।
त्यतिखेर मैले पैसाको लागि जे पनि गर्थेँ र एउटा मान्छेले मलाई पैसा दिएर यो गलत काम गर्न लगाएको हो। पश्चाताप त अहिले पनि लाग्छ नि दाइ।
ल
होइन हौ दाजु, यता टिभी नेप्यो उता हरिबहादुर कराइरहेछ। होइन के भयो म हेरेर आउँछु।
हरिबहादुर करायो।
ए हरिबहादुर के भयो तँलाई? हेर टिभीको तार यसले पो काटेर छ। किन टिभीको तार सार काटेर हेर्न नदिएर बेकार।
ए ए ए लाहुर भाइ, ए टिभी आयो, टिभी आयो, चाँडै आउनुहोस्, म सुन्दिनँ।
हेर्नुहोस् त दाजु, त्यो हरिबहादुरले हामीले हेरिरहेको टिभीको लाइन त कैँचीले काट्दाखेरि पो करेन्ट लागेको छ त्यसलाई।
ए हरिबहादुरले पो छुटाइदिएको रहेछ। अब त्यो धोका दिनलाई किन यस्तो गर्नु पर्यो हो? ल होइन, त्यो हरिबहादुरले यो टिभी हेर्न नदिएको किन हामीलाई?
तपाईहरूलाई हरिबहादुरले टिभी हेर्न नदिए पनि म तपाईहरूलाई वास्तविक कुरा भन्छु, ल सुन्नुहोस्।
हरिबहादुरले तपाईँ मदन बहादुर र लाउरेलाई जसरी भए पनि जेलमा ल्याउनु पर्यो भनेर मलाई धेरै पटक भन्यो र मैले पनि त्यसको लहलहीमा लागेर तपाईहरूलाई जेलमा ल्याउन लागु पदार्थको कुलतमा लागेकी केटीको सहारा लिन पुगे। लागु पदार्थको सेवन गर्न तिनीहरूलाई पैसाको धेरै जरुरत हुन्छ। पैसा पायो भने उनीहरू जे गर्न पनि तयार हुन्छन् र हामीले उनीहरूको त्यो कमजोरीको फाइदा उठायौँ। आपराधिक समूहमा लागेका दुईजना केटाहरूको सहायताले हरिबहादुर र म गएर लागु पदार्थको दुर्व्यसनमा लागेकी केटीलाई भेटी 10,000 रुपियाँ दिएर तपाईहरूलाई फसाउन लगायौँ। उनीहरूले पनि हामीले भने जस्तै गरे र तपाईहरू यसरी जेलमा पर्नुभयो।
यही हरिबहादुरको कुरा सुनेर मैले तपाईहरूलाई फसाएको, मलाई माफ गरिदिनुहोस्। अब म तपाईहरूलाई अदालतमा गएर भएभरको कुरा भनिदिन्छु, तपाईँहरू निर्दोष हुनुहुन्छ भनेर।
हरिबहादुर, तँ निच छस् भन्ने कुरा मलाई पहिल्यै थाहा थियो, मलाई पहिल्यै थाहा थियो, बुझिस्? तर तँ यति तलसम्म गिरेर निच काम गर्छस् भन्ने कुरा नि मैले सोच्न पनि सकेको थिएन, बुझिस् तैँले? एउटा कुरा चाहिँ तैँले राम्रोसँग सुन ल, मेरो राम्रोसँग सुन। हेर, म यो जेलबाट बाहिर गएँ भने पनि तँलाई म त्यहाँ कुरेर रोकेर तँलाई मारेर फेरि यो जेलमा आएर बस्छु, बुझिस् तैँले? बुझिस्? बुझिस् तैँले? तँलाई त म ठिक गर्छु मैले।
हेर हरिबहादुर, हेर, तैँले मलाई यस्तो नराम्रोसँग दुःख दिइस्, यस्तो नराम्रोसँग दुःख दिइस्, म तँलाई म पनि मारिदिन्छु। म तँलाई मौका मिल्यो कि तँलाई नमारी छोड्दै छोड्दिनँ, म मारिदिन्छु म तँलाई, थुक्क तँलाई।
त यति निच पतित भन्ने कुरो मलाई पहिल्यै थाहा थियो, तँलाई त म मारिदिन्छु। ठुलै भाइ, म निर्दोष छु भनेर भनिदिनुहोस् है, तँलाई त
सबैजनालाई मार्छु मार्छु भन्छन्, अब त मैले के गर्नु होला लौ न।
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।